आज सम्मानित र पुरस्कृत हुने अत्यन्तै सम्मानित व्यक्तित्वहरू, आदरणीय भुवन भाउजू लगायत सबै महानुभावहरू, मन्तव्य व्यक्त गरेर सभाको औचित्य र गरिमा बढाउनुहुने साथीहरू र सम्पूर्ण उपस्थित बौद्धिक व्यक्तित्वहरू, आज बीपी कोइराला साहित्यिक दर्शन, साहित्य, राजनीति सम्बन्धी पुरस्कार वितरणको कार्यक्रम, पुरस्कारद्वारा सम्मानको कार्यक्रम, यसलाई खास वितरण कार्यक्रम भनिँदैन, सम्मानको कार्यक्रम, यो कार्यक्रम हामीले गरेका छौँ र चारजना स्रष्टाहरूलाई हामीले सम्मानित गरेका छौँ। छनौटको कार्य सजिलो थिएन। छनौट समितिलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सजिलो थिएन। उपयुक्त पात्रहरूको छनौट गर्नुभएको छ। पात्रहरू त थुप्रै हुनुहुन्थ्यो होला, तर पुरस्कार धेरैलाई त वितरण गर्न सकिँदैन थियो। त्यसमध्ये अहिलेका लागि कसलाई छान्ने भन्दा बैरागी काइँलाजी, मैले भनिरहनै परेन। उहाँ जस्तो स्थापित मूर्धन्य साहित्यकार, उहाँको नामको छनौट। भुवन भाउजू आजकल एक ढङ्गले चर्चाभन्दा बाहिरकै नाम, अलिक केही समय यतादेखि अलिक चर्चाभन्दा बाहिरको नाम, उहाँको पनि साहित्यिक योगदानको कदर गरेर, खोजी गरेर फेरि प्रस्तुत गर्नुभएको छ छनौट समितिले। र कडाईजीलाई सम्मान गरिएको छ, उहाँ उपस्थित हुन सक्नु भएन। र हाम्रो झापाकै चेली मिना सुब्बा, होइन के नाम, मिना सुब्बा, उहाँलाई पनि सम्मानित गरिएको छ। सबै योग्य सुयोग्य पात्रहरू छनौट गरिनु भएको छ। म फेरि पनि छनौट समितिलाई धन्यवाद भन्न चाहन्छु। उपयुक्त पात्रले सम्मान गर्नुभएको छ, यसकारण म सम्मानित व्यक्तित्वहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूप्रति समाज, नेपाली समाज, नेपाली वाङ्मय, नेपाली साहित्यका विविध क्षेत्रहरू, नेपाली राजनीतिका विभिन्न क्षेत्रहरू, विभिन्न ठाउँमा विभिन्न ढङ्गले तपाईँहरूले पुर्याउनु भएको योगदानबाट आभारी छ, ऋणी छ नेपाली समाज। म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई सम्मान गरेकोमा संस्थालाई धन्यवाद भन्न चाहन्छु। यो संस्था धन्यवादको पात्र छ। यस्तो खालका प्रबुद्ध व्यक्तिहरूलाई छनौट गरेकोमा। उहाँहरूका कृतिमध्ये मैले केहीका केही कृतिहरू पढेको छु, धेरै कृतिहरू पढ्न भ्याएको छैन, अगाडि नै पढेको छु, आजकल दोहोऱ्याएर पढ्न पाएको छैन। उहाँहरूले धेरै ठुलो योगदान गर्नुभएको छ, समाजलाई गुण लाउनु भएको छ। उहाँहरू योग्य पात्र हुनुहुन्छ भनेको मैले बीपी कोइरालाको नामबाट सम्मानित हुने व्यक्तित्व भनेको केही बीपीलाई बुझेको, केही बीपीको दर्शनलाई पछ्याएको, केही बीपीको मार्ग बुझेर त्यस मार्गमा अलिकति इँटा थपेको, केही योगदान गरेको, बीपीको साहित्यिक ट्रेन्ड त्यही ट्रेन्डमा हिँड्नुपर्छ भन्ने त छैन। अर्को विधा भए पनि बीपी कोइरालाले जुन साहित्य सिर्जना गर्नुभएको छ नेपालमा, त्यसको आफ्नो विशेष प्रकारको स्थान छ, खास गरी मनोवैज्ञानिक साहित्यिक क्षेत्रमा। साहित्य विभिन्न प्रकारका छन्, समाज जागरणका साहित्य छन्, आफ्ना आफ्ना ठाउँमा असाधारण योगदान छ। कोही हामी कवि शिरोमणि भन्छौँ, साँच्चै कवि शिरोमणि हुनुहुन्छ लेख्न। महाकवि भन्छौँ लक्ष्मीप्रसाद देवकोटा, साँच्चै उहाँ महाकवि नै हुनुहुन्छ। यस्तै विभिन्नलाई हामीले कवि सिद्धिचरणलाई युग कवि भनेका छौँ। युगलाई बुझ्ने र युगको जागरण अनुसार, युगको आवश्यकता अनुसार जागरणको बिगुल फुक्ने। त्यसकारण उहाँले पनि 18 वर्ष जेल जीवनको सजाय पाउनुभएको थियो राणा शासनमा। तर पछि त्यो 18 वर्षलाई 3 वर्षमा घटाइएको थियो, 7 वर्षमा घटाइएको थियो, तर 7 साल आयो 3 वर्षमै र उहाँ 3 वर्ष जेल बसेर छुट्नुभयो। गरेको के भन्दा लेखेको कविता, एउटा कविता लेख्दा 18 वर्ष जेलको सजाय, घटाएर गरेको 7 वर्ष, तर 7 वर्ष बस्नु परेन, 3 वर्ष बस्दा बस्दै फैसला गर्नेहरू नै फैसलाका शिकार भए, जनफैसलाका शिकार भए, तिनीहरू नै गए। यस्तो साहित्यिक इतिहास छ। यी सबै इतिहासमा एउटा टाढैबाट देखिने पात्र, एउटा उचाइ भएको पात्र, एउटा बेग्लै आयामबाट साहित्यका अनेक पाटाहरू, अनेक विधाहरूमध्ये बेग्लै आयामबाट साहित्य सिर्जना गर्ने बीपी कोइराला। राजनीतिमा थुप्रैले राजनीति गर्नुभएको छ, थुप्रैले काम गर्नुभएको छ। उहाँभन्दा जेठा राजनीतिज्ञ पनि हुनुहुन्थ्यो बीपी कोइरालाभन्दा। ज्यान दिन अप्ठ्यारो नमान्ने, सुर्याइका लागि सुप्रसिद्ध गणेशमानजी जस्ता व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। 95 सालमै पार्टी सदस्य भएर आन्दोलनमा होमिएका, काजीको सन्तान काजी खाल भएको हुनाले मृत्युदण्ड नपाएर सर्वस्वसहित जन्मकैद पाएर कालकोठरीमा हालिएका, राणाको डन्डाले हान्दा डन्डा भाँचियो, राणाको डन्डा भाँचियो, शासन गयो भनेर डन्डा खाएको पिर त छैन, दुखाइ सुखाइ छोडेर राणा शासन ढल्यो, डन्डा भाँचियो भनेर खुसी प्रकट गर्ने, राणालाई त्यसरी जवाफ दिने खालका मान्छेहरू पनि थिए। तर बीपी कोइरालाको यसमा पुष्पलालहरू जस्ता व्यक्तित्वहरू थिए, अरू विभिन्न व्यक्तित्वहरू थिए। खुद बीपीका दाजु 7 सालको आन्दोलनमा बैरगनिया सम्मेलनले बनाएका कमान्डरै छँदै थिए, पार्टीका सभापति नै तत्कालीन छँदै थिए। तर यी सबै व्यक्तित्वहरूको बीचमा राजनीतिक दौडमा, यो परिवर्तनको झन्डा बोक्ने दौडमा बीपी कोइरालाको खुट्टा दायाँ बायाँ भएको देखिएन र अझ झन्डा माथि उठाउँदै अगाडि बढेको देखियो। एकछिनको स्वार्थका लागि कहिले कोसँग मिल्न पुग्ने, कहिले कोसँग मिल्न पुग्ने, एकछिन कोसँग मिलेर क्षणिक स्वार्थ पुरा गर्न खोज्ने को राजनीतिक दीर्घ जीवन हुँदैन। राजनीतिक दीर्घ जीवनका लागि या त चपरी मुनिको बास या त भन्थे नि अहिले, त्यस्तै हो, चपरी मुनिको बास हुन तयार नभइकन राजनीतिक लडाइँ अब त के छ र, अब त डेमोक्रेसी आइसकेपछि त यो त राजनीतिक लडाइँ गर्नुपर्ने नै आवश्यकता छैन नि यहाँ त। यो त खालि अब त सुधारका कुरा हुन्, सुधारका निम्तिका सुझावका कुरा हुन्। अब कसैमा ईर्ष्या हुन्छ, कसैमा कुण्ठा हुन्छ भने त्यो कुरा बेग्लै हो। तर अबको लडाइँ भनेको कुनै लडाइँ होइन यहाँ। हुन त दिनै पछि अब आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद भयो भनेर अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यसबेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ। अघिल्लो अहिलेसम्म पनि रहेको छ, त्यो अघिल्लै जेनेरेसन भनौँ, त्यसलाई थाहा छ। कालकोठरी कस्तो हुन्छ, गोलघर कस्तो हुन्छ, त्यो बसेकालाई थाहा हुन्छ। नेल हत्कडी लगाएर हात खुट्टाहरू चाहिँ सुन्निएर पाकेर त्यो खिया लागेको फलामले घोटेर घाउ बनाएर नलीखुट्टाहरू पिपले भरिएर कसरी मान्छे बाँच्छ होला, कसरी सुत्छ होला, कसरी निदाउँछ होला, त्यो आफ्ना ठाउँमा छन्। अब आज के छ र? आज त सजिलो छ, डेमोक्रेसी आएको छ। म हाम्रो अघिल्लो पुस्तालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु, जसले हामी सबैलाई सङ्घर्षका निम्ति बाटो देखाउनु हो। त्यो पुस्ताको हुनुहुन्थ्यो बीपी कोइराला। उहाँ नेपालका लागि मात्रै होइन, भारतमा अङ्ग्रेज भारत छोडो मुभमेन्ट त्यसमा पर्नुभएको थियो। भारतीय जेलमा थुप्रै नेताहरू परेका थिए, नेपाली नेताहरू, बीपी कोइराला, मनमोहन अधिकारी, तुलसीलाल अमात्य लगायतका नेताहरू। भारत स्वतन्त्र गराउनका लागि समेत र भारतीय नेताहरू कठिन समयमा हुँदा नेपालमा सेल्टर दिएर लुकाएर पनि काम गरेका थिए। जयप्रकाश नारायणजी नेपालमा भूमिगत पनि बस्नुभएको थियो, राजविराज जेलमा पनि बस्नुभएको थियो। र यसै कारण नेपालका समाजवादीहरूको भारतका समाजवादीहरूसँगको भावनात्मक सम्बन्ध हुनु एउटा महत्त्वपूर्ण कुरा थियो। पहिले 3 सालसम्म नेपालको राजनीति विभक्त थिएन, जम्मा जम्मी शासन विरोधी थियो, राणा विरोधी थियो, त्यो विभक्त थिएन। 7 सालपछि बिस्तारै विभक्त हुँदै आयो, 3 सालपछि विभक्त हुँदै आयो। एकातिर नेपाली कङ्ग्रेसको अभ्युदयको बाटो समात्यो, अर्कातिर कम्युनिस्ट आन्दोलनको सुरुवातको बाटो समात्यो। दुईटा पार्टी निर्माणको बाटो 3 सालबाट समातियो र नेपाली राजनीति कङ्ग्रेस र कम्युनिस्टमा विभाजित हुन सुरु गरेको 3 सालबाट हो। तर यो सम्बन्ध फेरि सँगै काम गर्नेदेखि लिएर सँगै बलिदान दिँदा पनि सँगै दिनु परेको छ। 29 सालमा 5 जना झापामा मारिए जेलबाट निकालेर, 31 सालमा नखु जेलबाट निकालेर 4 जना मारिए। उस्तै हो, एक समय एउटालाई मार्छ, अर्को समय अर्कालाई मार्छ, एक समय एक थरी पक्राउ पर्छ, अर्को समयमा अर्को थरी पक्राउ पर्छ। त्यस परिस्थितिका विरुद्धको लडाइँमा बीपी कोइराला एउटा मियोको रूपमा, प्रेरणाको स्रोतको रूपमा, एउटा अभिभावकीय जस्तो भूमिकामा हुनुहुन्थ्यो। त्यसर्थ उहाँ जस्तो राजनीतिज्ञ, उहाँ जस्तो साहित्यकार र उहाँ जस्तो उहाँका विभिन्न पाटाहरू छन्। उहाँ एउटा निर्वासित व्यक्तित्व पनि हो, उहाँ देशको प्रधानमन्त्री पनि हो, उहाँ नेपाली कङ्ग्रेसको सभापति पनि हो, उहाँ एउटा कैदीबन्दी पनि हो, एउटा मुद्दा बिहोरिरहेको अभियुक्त पनि हो। राणा शासनका बेला पनि जेल पर्नुभयो, महेन्द्र शासनका बेला पनि जेल पर्नुभयो। राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन, पूर्वाग्रह प्रतिशोध। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि, प्रतिबन्ध त लागेकै थियो, नेताहरूलाई सबलाई घर घरमा जेलमा लगेर थुन्ने अनि सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेहरू खटाएर मुद्दा लगाउने, फसाउने, ती काम त मान्छेहरूलाई मुद्दा लगाउन, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयो कि के भनेर अब ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामा अर्को के हुन्छ? यो ड्रामालाई के नाम दिने? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लड्न परेकै हो। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्। त्यस्तो व्यक्तित्वको नाउँमा मैले 77 सालमा पुरस्कार वितरण गर्नुपर्छ, उहाँका नाउँमा पुरस्कार स्थापना गर्नुपर्छ र त्यस पुरस्कारबाट विभिन्न व्यक्तित्वहरूलाई जसले योगदान गर्नुभएको छ राजनीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, विविध क्षेत्रमा, त्यस्ता व्यक्तिहरूलाई सम्मानित गर्नुपर्छ भनेर जहाँसम्म मलाई लाग्छ मैले 77 सालमा हुनुपर्छ। 77 सालको जेठ 15 गते बजेट जारी गर्दा बीपी कोइराला सम्मान पुरस्कारको स्थापना गर्ने कुरा गरेको थिएँ र त्यो घोषणा गरेको थिएँ कि बीपी कोइराला सम्मान पुरस्कार राखिएको छ। र त्यसपछि 78 सालमा असोजमा आइपुग्दा मेरा अत्यन्तै प्रिय एवं आदरणीय मित्र शेरबहादुर देउवाजी, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यस सम्बन्धमा कार्यविधि बनाएर त्यसलाई अगाडि बढाउनु भयो र कतिवटा पुरस्कार वितरण भइसकेका छ अहिलेसम्म, तिनवटा पुरस्कार वितरण भइसकेका छ र यो तेस्रो पुरस्कार हो। योभन्दा अगाडि दुईवटा पुरस्कार वितरण भइसकेका छ। चौथी हो? ए, यो चौथो, अच्छा, तिनवटा यसभन्दा अगाडि वितरण भइसकेका छ। यस्तो व्यक्तित्वहरूको नाउँमा म साहित्यकार होइन, तर म सामाजिक जीवनका विविध विधाहरूलाई मन पराउँछु। कला, संस्कृति, साहित्य सबै चिज मन पराउँछु। सबैको औचित्य आवश्यकता समाजका लागि कति महत्त्वपूर्ण छ भन्ने अलिअलि बुझ्छु। त्यसै कारण मैले देवकोटाको घरलाई खरिद गरेर देवकोटा सङ्ग्रहालय बनाउने निर्णय गरेँ, त्यसलाई कार्यान्वयन पनि गरेँ। यस्ता चिजहरू भानुभक्त आचार्यको सन्दर्भमा म दुईपल्ट भानुभक्त आचार्यको जन्मस्थलमै गएर कार्यक्रमहरू मनाएँ, भानुभक्त जयन्ती मनाएँ म सरकारमा नहुँदाखेरि पनि। र अरू विभिन्न साहित्यकारहरूको सन्दर्भमा मैले त्यसमा के कस्तो गर्नुपर्छ भनेर विभिन्नका नाउँमा पुरस्कारहरू आदि छन्, त्यस्ता साहित्यिक पुरस्कारहरू, तर बीपी कोइरालाका नाममा बीपी कोइरालालाई सम्झिएर उहाँको योगदानमा आधारित भएर त्यस्तो बीपी कोइराला सम्मान पुरस्कार यस क्षेत्रमा नदेखेर नै मैले स्थापना गर्ने पहल गरेको थिएँ। जे होस्, आजसम्म आइपुग्दा यो एउटा स्थापित पुरस्कार, सम्मानयुक्त पुरस्कारको रूपमा स्थापित भएको छ र यसबाट अहिलेसम्म कति 6-7 जना साथीहरू, 8 जना, 9 जना, 10 जना भयो। जे होस्, लगभग 10 जनाभन्दा बढी साथीहरू नै भइसक्यो होला सम्मानित भएको। यसरी साथीहरू सम्मानित पनि हुनुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। मेरो स्वभाव के छ भने म राजनीति त एक ठाउँ बसेर गरिन्छ, मैले अनेक ठाउँमा बसेर त गर्न सक्दिनँ, एक ठाउँ बसेर गर्नुपर्छ, एउटा पार्टीमा बसेर गर्नुपर्छ राजनीति, 10वटा पार्टीमा बस्न सकिँदैन। गैर सरकारी संस्था होइन राजनीतिक पार्टी भने, यसको पनि सदस्य उसको पनि सदस्य भने त्यो मिल्दैन। यसमा एक ठाउँ बसेर गर्नुपर्छ। म एउटा पार्टीमा छु, एउटा पार्टीको कार्यकर्ता हुँ, तर मैले यो पार्टी र त्यो पार्टी योगदानलाई कदर गर्ने सम्बन्धमा यो पार्टी र त्यो पार्टी गर्नु हुँदैन भन्ने मेरो विश्वास। त्यसै कारण मैले शहीदहरूको सन्दर्भमा 2020 सालमा मारिनुभएका शहीद दुर्गानन्द झालाई शहीद मानिएको थिएन। विभिन्न हिसाबले उहाँलाई शहीद मान्ने कुरा, क्याप्टन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरूलाई शहीद मान्ने कुरा भएको थिएन।
त्यस्तै अरूलाई पनि शहीद मान्ने कुरा भएको थिएन। र एउटा त्यति बेर मेरो ध्यान नगएको, त्यसबेला मैले अरू धेरैलाई पनि शहीद घोषणा गरेको छु, जो वास्तवमा एकदमै प्रोमिनेन्ट र त्यो क्याबिनेट बैठकबाट मैले सम्झे जतिको नाम घोषणा गरेँ। त्यहाँ मैले 22 जनाको नाम त्यस दिन घोषणा गरेको थिएँ, अलिक पछि अरू साथीहरूको नाम घोषणा गरेँ। तर सम्झना त्यति बेर सम्झना भएका, यकिन भएका, त्यति बेर सम्झना भएका र शहादतको पनि सबै कुरा यकिन भएका त्यस्ता साथीहरूको नाम मैले घोषणा गरेका थिएँ। र त्यसमा कुनै भेदभाव होइन, भेदभाव हुनै हुँदैन। यो शहीद भनेको मेरो र तेरो हुँदैन। नेता बाचिन्जेल मेरो र तेरो हुनसक्छ। बीपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन, बाचिन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ? गणेशमान मेरो नेता कसरी हुँदैन? बीपी कोइराला मेरो नेता किन हुँदैन? मेरो समकालीन होइन, मेरो साथीभाइ होइन बीपी कोइरालाजी, पुष्पलालजी मेरो साथीभाइ होइन। त्यसकारण मैले पुष्पलाल श्रेष्ठलाई श्रेष्ठ भन्नुहुन्न, उहाँ आफैलाई पुष्पलाल मात्रै भन्नुहुन्छ, जात थर लेख्ने गर्नुहुन्न थियो। पुष्पलाललाई म कामरेड पुष्पलाल भन्दिनँ। मैले काम गरेको सँगै, कामरेडको अर्थ हो साथी, मैले सँगै काम गरेको भए पो मैले कामरेड भन्ने। एउटै क्याबिनेटमा छौँ, मैले उहाँलाई कामरेड भन्न सुहाउँछ बरु। कमरेड भनेको एउटा साथी हो, मेरो क्याबिनेट कलिग हो, कमरेड अफ my cabinet. तर पुष्पलाल चाहिँ होइन, पुष्पलाल मेरो नेता मात्रै हो। मनमोहन अधिकारीसँग मैले काम गर्ने मौका पाएँ, उहाँको एउटा शिष्यको रूपमा। म उहाँको कामरेड भन्दा म उहाँलाई नेता भन्छु, मेरो आदरणीय नेता हो। त्यसकारण हामीले दिवंगत नेताहरू जसले देशका लागि गुण लगाएका छन्, शहीदहरू जसले देशका लागि बलिदान गरेका छन्, त्यो एउटा पार्टी विशेष र एउटा व्यक्ति विशेष र एउटा परिवार विशेषमा जोड्नु हुँदैन, त्यो देशको सबैका लागि हो। मदन भण्डारी अब नेकपा एमालेको नेता होइन, उहाँ देशको नेता हो। अब यसरी के भने हामीले शहीदहरूको सन्दर्भमा आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सम्बन्धमा फराकिलो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू पनि दिवंगत नेताहरू कृष्णप्रसाद भट्टराईजी भयो, अरू सबैको सन्दर्भमा पनि हामीले साँघुरो दृष्टिकोण लिनु हुँदैन, फराकिलो दृष्टिकोण राख्नुपर्छ। उहाँहरूको सम्बन्धमा हामीले अब कुनै नकारात्मक टिप्पणी गर्नुहुन्न, कुनै आरोपित गर्नुहुन्न, किनभने उहाँहरू जवाब दिन हुनुहुन्न। यहाँ हामीले बोलेको कुरा मिलेन भने त्यस्तो होइन यस्तो हो भन्न त उहाँहरू हुनुहुन्न। त्यसकारण त्यस्तो कुराहरू हामीले गर्नु हुँदैन। त्यस्तो व्यक्तिको सन्दर्भमा स्थापित पुरस्कार छ, यसबाट सम्मानित हुनुहुने साथीहरूलाई फेरि एकपल्ट म धेरै धेरै बधाई भन्न चाहन्छु। र बैरागी काइँला दाईबाट हामीले साहित्यिक सिर्जना निरन्तर पाइरहौँ। कान अलिक कम सुन्नुहुन्छ, कम सुन्ने मात्रै हो नि, सुन्न त सुन्नुहुन्छ, कम सुन्ने हो। अत्यन्तै शारीरिक अशक्तता भएको व्यक्ति झमक कुमारीले मदन पुरस्कार प्राप्त गर्नुभएको छ। हात चल्दैन, खुट्टा चल्दैन, खुट्टाको औँलाले कलम समातेर यसो कागजमा लेखेर आफैले पढ्न लेख्न सिकेर, आफैले पढ्न लेख्न सिकेर कुनै स्कुल नगइकन, कसले पुर्याइदिन्थ्यो स्कुल, कसले पढाइदिन्थ्यो? त्यस्तो स्थितिमा उहाँले वैचारिक हिसाबले अत्यन्तै गहन ओजनदार साहित्यको सिर्जना गर्नुभएको छ। त्यसै कारण मदन पुरस्कार प्राप्त गर्नु। फुल हो कि जीवन, फुल हो कि काँडा, काँडा कि फुल, त्यो लेखेर। अरू यस्ता कृतिहरू, गम्भीर प्रश्नहरू सुन्दाखेरि जीवन काँडा कि फुल, यसो तर्कका लागि फुल हो भनिदिए पनि हुन्छ, यसो तर्कका लागि काँडा हो भनिदिए पनि हुन्छ। तर त्यो प्रश्नको जवाफ त्यति सजिलो छैन। त्यो प्रश्न आफैमा यत्तिकै उब्जिएको छैन। त्यो प्रश्न धेरै अप्ठ्यारोसँग उब्जिएको र त्यसले गहन उत्तर खोज्छ। भने अलिकति वार्धक्य मात्रै नहो, भुवन भाउजू देख्दा भर्खरकै देखिनुहुन्छ, उहाँ र म सँगै बस्यो भने मभन्दा 10 वर्ष कान्छी देखिनुहुन्छ कमसेकम, तर मभन्दा 5 वर्ष जेठी हुनुहोला। मभन्दा 5 वर्ष जेठी हुनुहुन्छ, 10 वर्ष कम देखिनुहुन्छ। शुभकामना छ, सधैँ स्वस्थ रहनुहोस्, साहित्य सिर्जना गर्दै जानुहोस्। अब हाम्रो सुब्बा बहिनी त अहिले 50 पुग्नु हो कि जस्तो लाग्छ।
मान्छेले त थोरै देखेकै राम्रो नि प्रधानमन्त्री।
देख्दा 50 पुग्नुभयो कि जस्तो लाग्छ, तर उहाँले 20 वर्ष जति खानुभएको छ है बिचमा, त्यो खालको देखिँदैन त्यस्तो। त जे होस्, तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, सबैको स्वास्थ्य राम्रो रहोस् र तपाईँहरूले सिर्जना मार्फत हामीलाई ऋणी बनाइराख्न सक्नुहोस्, हामी ऋणी बनिराख्न पाऊँ। तपाईँहरूको सिर्जनाबाट हामी एकातिर आनन्दको रसास्वादन पनि गर्न पाऊँ र ज्ञानको अमृत पनि लिइरहन पाऊँ। धेरै धेरै शुभकामना भन्न चाहन्छु। कार्यक्रमको आयोजनाका लागि मन्त्रालयलाई, माननीय मन्त्रीजीलाई धन्यवाद। यस्तो उपयुक्त पात्रको छनौटको लागि छनौट समितिलाई धन्यवाद। सबैमा धेरै धेरै शुभकामना। तपाईँहरू यहाँ आइदिनु भयो यस कार्यक्रममा धेरै धेरै धन्यवाद। मलाई यहाँ बोलाइदिनु भयो त्यसका लागि झन् धेरै धन्यवाद।